एभ्रिवान, नमस्ते। सम्पूर्ण मेरो युट्युबका साथीहरूलाई स्वागत छ है फेरि पनि मेरो च्यानलमा। आज चाहिँ मैले धेरै दिन बादमा फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म हजुरहरूलाई यो मेरो मल्टिफ्लोराको भिडियो लिएर आएको छु। यो चाहिँ रह्यो मेरो पुना भेराइटीको मल्टिफ्लोरा। हेर्नुहोस् न, यत्रो यत्रो भइसकेको छ। यो चाहिँ मैले यसको कोड अनि यसको नामहरू पुरा टिपेर राखेको छु। यो चाहिँ मैले दोस्रो लट पिन्चिङ पनि गरिसकेको छु। यो चाहिँ रह्यो पुना भेराइटीको। हेर्नुहोस् न कस्तो बुसी भएर आएको छ। कतिले चाहिँ अब यो मल्टिफ्लोराहरूलाई अन्त राम्रो बिरुवाहरूलाई पिन्चिङ गर्नु पर्दैन भन्नुहुन्छ नि त, तर पनि पिन्चिङ चाहिँ गर्नै पर्छ है। हेर्नुहोस् न, यो मैले पिन्चिङ गरेर यस्तो राम्रो राम्रो बोट बनाएको छु। हजुरलाई मैले अब कतिजनाले मेरैबाट बिरुवा चाहिँ लानुभएको छ, तर पनि अब कतिले पिन्चिङ नगरेर त्यतिकै बोट छोड्नु पनि भएको रहेछ। हेर्नुहोस् न, यस्तो राम्रो भएको छ। तपाईँहरूले चाहिँ अब यो बोट देख्दै हुनुहुन्छ, यहाँ तपाईँलाई म पिन्चिङ गरेर पनि देखाउँदैछु है। यतिको भइसके पछाडि चाहिँ एउटै लेभलमा अब यहाँ मुनिको भागलाई चाहिँ छोडेर हजुरहरूले चाहिँ यसरी, मैले आज यहाँ कैँची खोज्दा पनि भेटिनँ, हातैले पिन्चिङ गर्दैछु। प्रायः म चाहिँ यिनीहरू सबै अस्ति कैँचीले नै पिन्चिङ गरेको हो नि त। अनि यो दुईवटा पातको भागलाई ठ्याक्कै यसरी हेरेर यो साइड यतिको भए पछाडि चाहिँ हजुरले यसरी पिन्चिङ गर्न सक्नुहुनेछ। ठ्याक्कै तपाईँहरूले चाहिँ अब यो एउटै लेभलमा ल्याउनुको लागि चाहिँ यो मुनिकोहरूलाई चाहिँ छोडिदिनु पर्ने हुन्छ। अलिक दिनमा हजुरहरूले पिन्चिङ गर्दाखेरि हुन्छ। यसरी एउटै लेभलमा ल्याउनु पर्यो। यो चाहिँ मैले अस्ति पनि पिन्चिङ गरेको थिएँ नि त, अनि मुनिबाट आउनेहरूलाई चाहिँ छोडेको थिएँ। ल, यसरी अब यहाँ हेरेर चाहिँ बोट बनाउनु पर्ने हुन्छ। हजुरहरूले मेरो च्यानल भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, यदि आज मात्रै हेर्दै हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। अनि हजुरले कहाँबाट हेर्दै हुनुहुन्छ, हजुरले कसरी यो मल्टिफ्लोराहरू केयर गर्दै हुनुहुन्छ कमेन्ट पनि गर्नुहोस् है। यस्तो राम्रो राम्रो बोट भइरहेको छ। अनि हजुरहरूले चाहिँ मेरो भिडियो हेरेर चाहिँ यो मल्टिफ्लोराहरूलाई चाहिँ यसरी पिन्चिङ नगरी हुनुहुन्छ भने चाहिँ आजै गर्नुहोस् है। यो चाहिँ रह्यो मेरो मल्टिफ्लोरा। अन्त मल्टिहेड पनि छ पुनाबाटै, त्यो बिरुवा पनि म तपाईँहरूलाई देखाउने नै छु। अब अहिले भनेको हाम्रो यो नेपालको श्रावण महिना चलिरहेछ। अब हजुर यसपालि हाम्रो तिहार अलि पछि पनि भएकोले गर्दा चाहिँ तपाईँहरूले चाहिँ यो साउनभरि नै पनि यसको चाहिँ यसरी टुप्पीहरू चोटाउन सक्नुहुनेछ है। साउन अनि भदौदेखि चाहिँ हजुरहरूले नचुटाउनु, छोडिदिनु। हेर्नु न, यस्तो मजाले ठ्याक्कै यो लेभलमा हजुरले यो माथि माथिकोलाई चाहिँ पिन्चिङ गरेर यो मुनिकोलाई चाहिँ छोडिदिनुहोस्। अनि एउटै लेभलमा आएर भोलि पर्सि फुल्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। हजुरहरूले यो मल्टिफ्लोराहरूको चाहिँ बोटै बनाउनु पर्ने हुन्छ विशेष चाहिँ। कस्तो राम्रो बुसी भएर आइरहेको छ। यो चाहिँ बिरुवा नै पनि यो पुना भेराइटीको सेलेक्टा कम्पनीको हो। त्यसै पनि यो बिरुवा राम्रो नै हुन्छ र पनि पिन्चिङहरू मिलाएर रोप्नुपर्ने हुन्छ। यो चाहिँ रह्यो मेरो मल्टिफ्लोरा भने म तपाईँलाई मल्टिहेडको बिरुवा पनि देखाउँछु है। मल्टिहेड त झन् यो मल्टिफ्लोरा भन्दा पनि दुई तिन दिन दुई तिन दिनमा पिन्चिङ गरिबस्नुपर्ने हुन्छ, छिट्टो छिटो आउँछ नि त। तपाईँहरूलाई म मेरो मल्टिहेडको पनि देखाउँदैछु। अब यिनीहरू चाहिँ अस्ति नै मैले पिन्चिङ गरिसकेको थिएँ, तर मैले अब आज मात्रै भिडियो लिएर आउँदैछु नि त। अनि तपाईँहरूले पनि अब सम्झना गर्नुहोस् कि यसरी हजुरहरूले पिन्चिङ नगरिराख्नु भएको छ भने चाहिँ नि आजै पिन्चिङ गर्नुहोस्, यसरी बोट बनाउनुहोस्। यता मसिनो फेदबाट आएकोहरूलाई चाहिँ तपाईँहरूले छोडेर यहाँ माथि माथिको पिन्चिङ गरेर चाहिँ एक लेभलमा बनाउन सक्नुहुनेछ। यसरी हेर्नु न, कोही लामो आइराखेको छ नि त, यिनीहरूलाई चाहिँ हजुरहरूले एक लेभलमा बनाउन सक्नुहुनेछ। हेर्नु न, यो चाहिँ कुन हो त यो भनेपछि चाहिँ यो कि वाइट रहेछ। यसको बोट पनि यिनीहरूभन्दा अलिक फरकै। यिनीहरू चाहिँ मसँग जम्मा 10वटा कलरमा छ। अन्त यो चाहिँ अस्ति मैले फङ्गसको औषधि हानेको थिएँ, त्यसैले फुस्रो भइरहेको छ। बोट पनि अलग अलग छ कि हेर्दाखेरि नै यसको कोडहरू हेरेर यो हाउरा ओरेन्ज रहेछ, यो ओरेन्ज, यो कि वाइटहरू यसरी बोटबाट पनि छुट्टिन्छ। हजुरहरूले यसको चाहिँ फुलिसके पछाडि पनि पाउनुहुन्छ। बिरुवा पनि मैले धेरै नै सेल गरेँ, कतिजना साथीहरूले त लानु पनि भयो। अनि यसरी नै बोट बनाउनुहोस् है। अब चाहिँ म तपाईँलाई देखाउँछु मल्टिहेडको बिरुवा। ल यहाँ हेर्नुहोस् है साथीहरू, अघि मैले हजुरलाई मल्टिफ्लोराको देखाउँदै थिएँ भने चाहिँ यो चाहिँ पुनाबाटै आएको मल्टिहेड। यसको पनि एकदमै मैले नामहरू लेखेर अन्त आर्टिस्टिक अनि विलियम के भन्ने छ यो विलियम, अनि यसरी मैले नाम एकदमै कोरेर राखेको छु। यो चाहिँ दुई तिन दिन दुई तिन दिनमै पिन्चिङ गर्नुपर्ने हुन्छ। कस्तो छिटो बोट बढ्छ के।
यिनीहरूलाई पनि हजुरले यसरी मिलाएर हेर्नुहोस् न, एकै लेभलमा ल्याउन सक्नुहुनेछ। यो चाहिँ मल्टिफ्लोराभन्दा अलिकति चाहिँ हाइट चाहिँ जाने रहेछ, तर पनि अब हेर्नुहोस् यसरी एकै लेभलमा ल्याउनुहोस् तपाईँहरूले पनि। म चाहिँ यसरी अब यिनीहरू भर्खरै गरेको छु मैले। यो लामो लामो आएकोहरूलाई चाहिँ यसरी हजुरले चाहिँ एकै लेभलमा बनाइदिनुहोस्, अनि चाहिँ भोलि पर्सि फुल्दाखेरि पनि एकदमै राम्रो हुन्छ। हेर्नुहोस् न कस्तो राम्रो बोट भएको छ। एकदमै यो मल्टिफ्लोरा चाहिँ मल्टिहेड भन्दा पनि एकदमै हेल्दी हेल्दी छ कि यिनीहरू चाहिँ। अब कस्तो यसरी तपाईँहरूले बोट बनाउन सक्नुहुनेछ है। अब यसरी यो अलि लामो गएकोहरूलाई चाहिँ तपाईँले एकै लेभलको यसरी चुटाउनुहोस्, अनि तपाईँहरूले यो साउनभरि नै यसरी पिन्चिङ गर्नुहोस्, अनि भदौदेखि चाहिँ हजुरले छोड्नुपर्ने हुन्छ है। ल कस्तो हेल्दी हेल्दी बिरुवा छ कि यो चाहिँ। यो पनि धेरै साथीहरूले लानुभएको छ। यो पनि पुनैबाट आएको बिरुवा हो। यो चाहिँ मल्टी हेडबाट हो। अन्त मल्टिफ्लोरा देखायो भने मल्टिनोभा चाहिँ भर्खरै मात्रै हुँदैछ मेरोमा। मल्टिनोभा चाहिँ अब यो मल्टिफ्लोरा र मल्टी हेड जत्तिकै पिन्चिङ गर्नु चाहिँ अलिक पर्दैन। यो चाहिँ मल्टी हेड। अन्त हजुरलाई म मल्टिनोभा चाहिँ मैले भर्खरै मात्रै रोप्दैछु, सानो सानो साइजको छ है, भर्खरै मात्रै रोप्दैछु। यो चाहिँ रह्यो मेरो मल्टिनोभा। मसँग चाहिँ अन्त लोकल भेराइटीमा पनि छ भन्दा नि अलिक सस्तोमा। यो चाहिँ अब पुनाबाट आएको बिरुवाहरू अलिक महँगो नै हुन्छ अहिले पुऱ्याउँदा। अब अरू पनि छ बिरुवाहरू। यो चाहिँ रह्यो मेरो बल भेराइटीको बिरुवाहरू। यो चाहिँ आफ्नै हातको घरकै कटिङ र पनि यिनीहरूलाई पनि मसिनो पोली ब्यागमा यसरी राखेको छु। अन्त यिनीहरूको पनि यसरी पिन्चिङ गर्दै बोट बनाउँदै पठाउँदै पनि छु। यहाँ पनि हजुरले देख्नुहुन्छ यो चाहिँ छिट्टै यसरी कोपिला आइहाल्छ क्या। यो चाहिँ मेरो आफैले पोहोरको सालको बिरुवाबाट कटिङ गरेको थिएँ। अब यसरी यो चाहिँ हेर्नुहोस् न, सँगैमा यो चाहिँ त्यति मजाले आएको छैन, यिनी बुसी भएर बसेको छ। तर अब यस्तो के भएर छिटो कोपिला आयो त भनेर हजुर नआत्तिनुहोस्। यो कोपिला चाहिँ अब यो साउन महिनाभरि चाहिँ हजुरले यसरी चुटाएर फालिदिनुहोस्, अनि फेरि आएको बिरुवाले कोपिला हान्दा चाहिँ हजुरलाई ठिक्क तिहारको लागि हुन्छ। हजुरलाई अब यसपालि चाहिँ कार्तिकमा दसैँ तिहार रहेछ, ठिक्क कार्तिक तिहारको बेला चाहिँ हजुरले फुलाउन सक्नुहुनेछ। अल्छी नगरिकन यो मसिनो आएको कोपिलाहरू चाहिँ तपाईँले नआत्तिकन के भएर हाम्रो चाहिँ अहिले नै बिरुवा फुलिहाल्यो त नभन्नुहोस्। हाम्रो पनि यस्तै नै छ। यसरी तपाईँले यो मसिनो कोपिलाहरूलाई चाहिँ चुट्टाइदिनुहोस्। अनि हेर्नुहोस् न, सँगैमा अब यसमा चाहिँ कस्तो राम्रो भइराखेको छ, आएको छैन बोट। यो मैले सिङ्गल सानो एउटा बोटै यसरी बनाएको है, कति राम्रो आएको छ। यो चाहिँ मैले बाहिर राखेको छु, आकाशको पानीले भेटेर पनि होला हरियो भइरहेको छ। तर यो चाहिँ मैले आफै राखेको कटिङको चाहिँ प्रायः यसरी कोपिला आइहाल्ने हुन्छ। तर पनि तपाईँहरूले अब यिनीहरूको कोपिलाहरू चाहिँ यो साउन महिनाभरि चाहिँ चुटाइदिनुहोस्। ल यहाँ मसँग मसिनो कटिङहरू पनि छ। यो साइजको पोलीमा नै मैले यसरी पिन्चिङहरू गरेर पनि बनाउँदैछु यो मल्टिफ्लोरा अन्त मल्टिहेडहरूको मसिनो बिरुवाहरू हो। अनि यसरी अगाडि नै पनि फुल्छ यो। ठ्याक्कै तपाईँहरूले यसरी कोपिला नचुटाइकन छोडिदिनु भयो भने पोहोरको बिरुवा चाहिँ यसरी पनि फुल्छ। मैले चाहिँ यतिकै कुन कुन कलर फुल्छ भनेर पनि छोडेको थिएँ नि त। त्यो पोहोरको बिरुवा हो है, यसकै कटिङहरू अघि मैले योभन्दा अगाडि तपाईँलाई देखाएको। यिनीहरू हो त्यो फुलिराखेको बिरुवाको। अब यिनीहरू चाहिँ मैले टुप्पी चुटाउँदै राखेर हेर्नुहोस् न, कस्तो मजाले अब फुल्न लागेको छ भने चाहिँ अघि त्यो मैले छोडिदिएकोहरू चाहिँ फुली पनि सकेको छ। ल साथीहरू, आजलाई भिडियो यति नै। अब नेक्स्ट भिडियो लिएर आउने नै छु। हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गर्नुहोस् है।